होइन, पारसले त भनिसक्नु भएको छ नि, मलाई राजा हुनु छैन, म नागरिकै भएर बस्छु भन्नुभएको छ। प्रत्येक मान्छेलाई आफ्नो अधिकार छ नि, त्यसैले उहाँलाई लिएर उहाँको विषयमा कुनै चर्चा परिचर्चा नगर्नु, त्यो त उहाँको महानता हो। म राजा हुन्न भन्नुभयो, सिद्धियो, त्यो च्याप्टर सिद्धियो। राजा ज्ञानेन्द्र त हुनुहुन्छ। त्यसैले राज संस्था अहिले अर्को एउटा तर्क पनि आइरहेछ, खास गरिकन युवराज सङ्ग्रौलाजीले त्यो तर्क गरिरहनु भएको छ। हिजो 62-63मा त राजालाई पो हटाइएको, त राज संस्था त फालिएको होइन नि, राज संस्था कहाँ फालिएको छ र भन्ने तर्क उठाउनु भएको छ। खै त्यो तर्कको आफ्नै विषय होला, तर हामीले खोजेको कुरा के हो भने नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने, राजनीतिक शक्तिको स्रोत नागरिक हुन् भन्ने कुरा स्वीकार गर्ने र संवैधानिक सर्वोच्चता स्वीकार गर्ने, यो तिनवटा कुरा स्वीकार गर्ने राज संस्था चाहिँ यो मुलुकको आवश्यकता हो। र वैशाख 1 गतेको सन्देशमा राजाबाट यो कुरा प्रष्ट रूपमा आइसकेको छ। राज संस्था जानुमा तिनवटा फ्याक्टर्स, एउटा माओवादी, अर्को विदेशीहरू खास गरिकन इन्डियनहरू र उहाँ आफै।
र उहाँ आफै।
यो कुरा त मैले मेरो पुस्तकमै लेखेको छु, त्यो कुरालाई स्वीकार गर्नु। त्यसैले त हामीले राज संस्थाका, हिजो राज संस्थाले आफै राजनीतिक शक्ति प्रयोग गर्न खोज्यो, त्यहाँ गल्ती भयो। आफै सार्वभौम सत्ता सम्पन्न बन्न खोज्यो, त्यहाँ गल्ती भयो। अहिले त्यसैले हामीले के भन्छौँ, राप्रपाले के भन्छ, अभिभावकीय भूमिका अर्थात् त्यो भनेको के हो भने मदन भण्डारीले जुन खोपीको देवता भनेको थिए नि, तपाईँ सबैको मान्य भएर बस्नुहोस्, मुलुकलाई क्राइसिस पर्दाखेरि सबैले तपाईँको कुराहरू मानुन्।
खेल्नु पर्यो भनेर भन्छ।